ल है नानी बाबुहरू, आज म एउटा कति रमाइलो कथा सुनाउँछु है। यो कथा सुनेपछि एउटा धेरै राम्रो कुरा पनि सिक्न पाइन्छ।
यो कथा छ नि, अर्जुन भन्ने एउटा सानो बाबुको हो। अब अर्जुनलाई पनि के अरू साना नानी बाबुलाई जस्तै बाहिर खेल्न, साथीहरूसँग रमाइलो गर्न कति मन पर्ने।
ल, अब कथा सुरु गरौँ है त। कथाको सुरुमा के हुन्छ भने एउटा सानो गल्ती हुन पुग्छ।
एक दिनको कुरा हो, अर्जुन बाहिर साथीहरूसँग कस्तो रमाइलो मानेर क्रिकेट खेल्दै थियो। ऊ त मक्खै थियो।
अनि खेल्दा खेल्दै खुवार बलले त सिधै गएर छिमेकीको झ्याल पो फुटाइदिएछ।
अब हेर्नुस् है, अर्जुनको लागि त एउटा ठूलो निर्णय लिने बेला आयो। अब उसले के गर्छ होला त?
आफ्नो बलले झ्याल फुटेको देखेपछि अर्जुन त साह्रै डरायो। उसको मुटु ढुकढुक गर्न थाल्यो।
अब यस्तो बेलामा उसले के गर्नुपर्छ होला हँ? ल है, एकछिन सोचौँ त।
उसको मनमा दुईवटा कुरा खेल्न थाल्यो। एउटा सोचायो, अया कसैले देख्या छैन, सुटुक्क भागौँ। अर्को सोचायो, नाइ भाग्नुहुन्न, गएर साँचो कुरा भन्नुपर्छ।
अनि अर्जुनले कुन बाटो रोज्यो होला? उसले साँचो बोल्ने निर्णय गर्यो। ल, अब हेरौँ है त, त्यसपछि के भयो?
हो, ऊ भागेन, बरु हिम्मत गरेर छिमेकीको घरको ढोका ढकढक्याउन गयो।
अनि छिमेकी बाहिर आउनु भएपछि अर्जुनले नडराइकन आफूले गल्तीले झ्याल फुटाएको कुरा साँचो साँचो भन्यो।
छिमेकीले त रिसाउनु नै भएन, बरु माया गरेर भन्नुभयो, बाबु, तिमीले नढाँटी साँचो बोलेकोमा मलाई धेरै खुसी लाग्यो।
त्यति मात्रै कहाँ हो र, अर्जुनले आफ्नो खुत्रुकेमा जम्मा पारेको पैसा निकालेर त्यो फुटेको झ्याल बनाउनलाई मद्दत पनि गर्यो।
त्यो दिन जे भयो नि, त्यसबाट अर्जुनले एउटा धेरै ठूलो र महत्त्वपूर्ण कुरा सिक्यो।
उसले के थाहा पायो भने डराएर भाग्नु वा लुक्नुभन्दा त साँचो बोल्दा पो मन कति हलुका र आनन्द हुने रहेछ।
भनेपछि यो कथाबाट हामीले के सिक्यौं त? इमान्दार हुँदा, मतलब साँचो बोल्दा आफ्नो मनलाई पनि खुसी मिल्छ अनि अरूले पनि हामीलाई विश्वास गर्नुहुन्छ।
त्यसैले एकचोटि सोचौँ त, साँचो बोल्दा र सधैँ इमान्दार हुँदा कस्तो राम्रो र हल्का महसुस हुन्छ होला, होइन त?